साथीहरू, अहिले भने टोकलेलाई भुन्टीको पीडा थाहा छैन। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टी माइत आइसकेपछि पनि धेरै दुखी भएको हामीले देख्न सक्छौँ। यता टोकलेलाई भने अब माइती आइसकेपछि अनि भूपेन्द्रलाई छाडिसकेपछि भुन्टी सधैँ खुसी हुन्छन् जस्तो लागेको थियो, तर भुन्टीलाई झन् धेरै दुखी देख्दा टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई के भयो भनेर प्रश्न गरेका थिए। तर भुन्टीले भने आफूलाई केही पनि भएको छैन भनेर झुटो कुरा गर्छिन्। आफू गर्भवती भएको अनि भूपेन्द्रको बच्चा रहेको कुरा भने भुन्टीले अहिले कसैलाई पनि भन्न सकेकी छैनन्। आफू यो अवस्थामा भएको कुरा भुन्टीले कसैलाई पनि सुनाएकी छैनन् अनि आफै दुःख मानेर बसेको हामीले देख्न सक्छौँ। यता टोकलेलाई भने भुन्टीको पीडा थाहा नै छैन। भुन्टी भने अहिले भूपेन्द्रको साथ नपाइसकेपछि एक्लै भएको महसुस गरेकी छिन्। अझ यो अवस्थामा त भुन्टीलाई भूपेन्द्रको साथ अनि सहयोग चाहिन्थ्यो, तर यता भूपेन्द्रले भने त्यसरी नराम्रो व्यवहार पटक पटक देखाएको कारणले गर्दाखेरि अनि भूपेन्द्रको परिवारबाट पनि धेरै दुःख अनि पीडा सहनु पर्दा भुन्टीले भने भूपेन्द्रलाई सधैँको लागि छाडेकी थिइन्। किनभने भूपेन्द्रले कयौँ पटक धेरै दुःख अनि पीडा भुन्टीलाई दिँदै आइरहेका छन्। भुन्टीले धेरै दुःख अनि कष्ट सहेर बसिरखिन्। यति धेरै दुःख अनि पीडा सहेर बसेकी भुन्टीलाई झन् धेरै हेप्दै गए। सबैजनाले पटक पटक हेपिसकेपछि भने भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाड्नु नै उचित हुन्छ भनेर भूपेन्द्रलाई सधैँको लागि छाड्न तयार भएकी थिइन्। अनि भूपेन्द्रलाई छाडिसकेपछि अनि सधैँको लागि माइतीमा गएर बसिसकेपछि भुन्टीले भने आफू यो अवस्थामा भएको कुरा थाहा पाउँछिन्। यही कारणले गर्दाखेरि भुन्टी धेरै चिन्तामा छिन्। अब के गर्ने होला, यदि भूपेन्द्रसँग फिर्ता जाने हो भने भूपेन्द्रले स्वीकार्छन् कि स्वीकार्दैनन् भन्ने डर भने भुन्टीलाई लागेको छ। अनि अर्कोतिर भने भुन्टीले अब के गर्ने होला भन्ने कुरा मजाले सोच्न नै सकेकी छैनन्। यति धेरै गाह्रो अवस्थामा भुन्टी फसेकी छिन्। यता अर्कोतिर भने हामीले भूपेन्द्रले भने अर्कै केटीलाई लिएर घुमेको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेपछि भने भूपेन्द्रले अर्कै केटीलाई आफ्नो गाडीमा राखेर घुमाएको दृश्य देख्न सक्छौँ। त्यहीँबाट पनि हामीले भूपेन्द्रको जीवनमा अर्कै केटी हुन सक्छ भन्ने अनुमान लगाउन सक्छौँ भने अर्कोतिर भूपेन्द्रको सम्बन्ध आफ्नो दाइसँग पनि बिग्रदै गइरहेको छ। हो साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध बिजनेसको कारणले गर्दाखेरि बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रका जेठा दाई भुवनले भने विदेशमा गएर आफ्नो सम्पूर्ण परिवार लगेर नै दुःख गरेर पैसा कमाएका हुन्छन्। त्यो पैसा भने भाइ भूपेन्द्रले बिजनेसमा लगानी गर्छु भनिसकेपछि दाईले पनि भूपेन्द्रलाई सापट्टिको रूपमा त्यति धेरै पैसा दिएका थिए। अनि जब भूपेन्द्रका जेठा दाई भुवन आफ्नो सम्पूर्ण परिवार लिएर सधैँको लागि नेपालमा नै बस्ने भनेर आउँछन्, तब भने उनले नेपाल आइसकेपछि आफ्नो भाइलाई दिएको पैसा भाइले सबै डुबाइसकेको रहेछ अनि एक रुपियाँ पनि पैसा फिर्ता आउँदैन भन्ने कुरा थाहा पाउँछन्। यसरी बिजनेस घाटामा गएको कुरा थाहा पाइसकेपछि उनी भूपेन्द्रसँग धेरै रिसाउँछन्। नरिसाउनु पनि कसरी त, आफ्नो सम्पूर्ण परिवार लगेर विदेशमा गएर कमाएको सबै पैसा भाइलाई दिँदा अनि भाइले घाटामा आफ्नो बिजनेस चलाइरहेको हुँदा दाई अवश्य पनि रिसाउने भइहाले। यता भूपेन्द्रका जेठा दाई भुवन भने बिजनेस घाटामा भए तापनि घाटामा गएको त्यो बिजनेसलाई फाइदामा पुर्याउनको लागि भनेर ऊ रात दिन खटिएर काम गरिरहेका छन्। आफू भने भाइले फाइदा कमाओस् पैसा कमाओस् भनेर यसरी रात दिन खटेर काम गरिरहँदा अनि अर्कोतिर भने भूपेन्द्रले अफिसमा एकपटक पनि समय नबिताएको कारणले गर्दाखेरि अनि काम गर्न नआएको कारणले गर्दाखेरि भूपेन्द्रका जेठा दाई भुवन भने झन् धेरै भूपेन्द्रसँग रिसाएको हामीले देख्न सक्छौँ। यसरी अब आउने नयाँ भागमा हामीले भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाई भुवनको झगडा परेको पनि देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भने भुन्टी धेरै तनावमा छिन्। आफू गर्भवती भएको कुरा थाहा पाइसकेपछि भुन्टी धेरै दुखी भएकी हुन् भने अर्कोतिर भने यता भुन्टीको कारणले गर्दाखेरि नै मेरो र टोकलेको सम्बन्ध बिग्रेको हो भन्दै पूर्णिमा पनि आफ्नो र टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको हात छ भन्दै भुन्टीलाई झुटो आरोप लगाएको पनि हामीले देख्न सक्छौँ। हो साथीहरू, पूर्णिमाले पनि आफ्नो र टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको नै हात छ। भुन्टीले टोकलेलाई भड्काएको कारणले गर्दाखेरि पक्कै पनि टोकले मसँग मजाले नबोलेको हो, त्यही भुन्टीको कारणले गर्दाखेरि टोकले र मेरो सम्बन्ध बिग्रेको हो भन्दै यसरी पूर्णिमाले भने भुन्टीमाथि नै झुटो आरोप लगाइरहेकी छिन्। अर्कोतिर भने हामीले यता पूर्णिमालाई भने आफ्नो श्रीमान टोकलेसँगको सम्बन्ध अब भने अगाडि बढ्न सक्दैन भनेर अर्कै केटासँग घुमेको पनि हामीले देख्न सक्छौँ। यसरी अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि धेरै बिग्रिरहेको छ। भुन्टी सिरियलको अर्कोतिर भूमिकाको बिहेको लागि भने पैसाको अभाव भएको छ। ओ साथीहरू, बालकुमारीले भने आफ्नी छोरी भूमिकाको बिहे चाँडोभन्दा चाँडो गरिदिन खोजिरहेकी थिइन्, तर अहिले भने बालकुमारीलाई पैसाको अभाव भएको हामीले देख्न सक्छौँ। जेठी छोरा अनि बुहारीलाई फकाइसकेपछि उनीहरूले भूमिकाको बिहेमा धेरै खर्च गरिदिन्छन् भन्ने आश भने बालकुमारीलाई लागेको थियो। तर यता जेठी बुहारी श्रेयाले भने आफूले एक रुपियाँ पनि खर्च नगर्ने कुरा गर्छिन्। पहिला नै भूपेन्द्रलाई पैसा दिएर आफूले चेत खाइसकेको अनि सबै कुरा बुझिसकेको र यो घरको लागि मैले धेरै गरिसकेको छु, त्यही भएर अब भने भूमिकाको बिहेमा एक रुपियाँ पनि खर्च गर्दिन भनेर जेठी बुहारी श्रेयाले भनिसकेपछि बालकुमारीलाई आफ्नी छोरी भूमिकाको बिहे गरिदिनको लागि पैसाको अभाव भएको पनि हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भूपेन्द्रले दिएको दुःख अनि पीडा भने भुन्टीले सहन नसकेर भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइतीघर आएको त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्र अनि भूपेन्द्रको परिवारबाट भुन्टीले कयौं समयदेखि दुःख अनि पीडा भोग्दै आएकी थिइन्। सबैजनाले भुन्टीलाई दुःख मात्र दिने गर्थे। भुन्टीको कुरा बुझ्ने भनेको भुन्टीका ससुरा मात्र थिए। यता भूपेन्द्रले बिस्तारै सुधार्छन् होला आफ्नो व्यवहार अनि मलाई राम्रो गर्छन् होला भन्ने आश लिएर भूपेन्द्रसँग भुन्टी बसिरहेकी थिइन्। तर भुन्टी जति नै आरोप र दुःखहरू सहने गर्थिन्, भुन्टीलाई सबैजनाले त्यति नै हेप्ने गर्थे। सबैजनाले यसरी पटक पटक हेपिसकेपछि भने भुन्टीले अब भने भूपेन्द्रलाई सधैँको लागि छाड्नु नै उचित हुन्छ भन्ने निर्णय लिएकी हुन्। यता भुन्टीले आफ्नी आमा बिरामी परिसकेपछि आमाको उपचार गर्नको लागि भूपेन्द्रले बनाइदिएको गहना बेचेकी थिइन्। भुन्टीले सोध्दै नसोध्दै बेचेको भनेर भूपेन्द्रले भुन्टीलाई त्यही गहनाको विषयमा नराम्रो व्यवहार देखाउँछन्। त्यति मात्र नभएर अर्कोतिर भने भूपेन्द्रले टोकलेलाई समेत फोन गरेर थर्काउँछन्। टोकलेलाई पनि फोन गरेर तेरै कारणले गर्दाखेरि यो सबै भएको हो, त्यही भएर थपक्क गहना बेचेको कि त पैसा लिएर आइज कि गहना लिएर आइज भन्दै भूपेन्द्रले भने टोकलेलाई फोन गरेर थर्काउँछन्। यसरी भूपेन्द्रले टोकले अनि भुन्टी दुवैजनालाई अनपढ अनि गरिब भनेर हेपिसकेपछि भने हामीले त्यसरी त्यहाँनिर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई गुमाएको या भनौँ भुन्टीको साथ गुमाएको देख्न सक्छौँ। यसरी भूपेन्द्रले नराम्रो व्यवहार देखाएको कारणले गर्दाखेरि नै भुन्टीले भने भूपेन्द्रलाई छाडेर आफ्नो माइती घर गएकी हुन्। माइती घरमा भने टोकलेले भुन्टीलाई खुसी हुन्छन् होला अनि सधैँको लागि अब खुसी भएर बस्न सक्छिन् भन्ने आश राखेका थिए। तर भुन्टी भने माइती घरमा पनि दुखी भएको देख्न सक्छौँ। एक त भुन्टी भने आफूले भूपेन्द्रलाई छाडेर आएको कुरा आमा बुवालाई थाहा नहोस् भन्ने चाहन्थिन्। आमालाई त थाहा छैन, तर भुन्टीका बुवालाई भने अहिले सबै कुरा थाहा भइसकेको छ। तर पनि हामीले गत हप्ता आएको भागमा भुन्टीले आफू पनि गर्भवती भएको अनि आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा थाहा पाउँछिन्। यसरी भूपेन्द्रलाई छाडेर आइसकेपछि भूपेन्द्रको बच्चा आफ्नो पेटभित्र रहँदा भुन्टीले अब भने के निर्णय लिन्छिन् होला भनेर हामीले दोधारमा परेको अवस्था सृजना भएको देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भुन्टीले आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ अनि आफू गर्भवती छु भन्ने कुरा थाहा पाएकी छिन्। तर भुन्टीलाई भूपेन्द्रको साथ छैन या भनौँ भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सधैँको लागि बिग्रिसकेको छ। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेको छ भने भूपेन्द्रले भुन्टीलाई दुःख मात्र दिन्छन्। यही अवस्थामा भुन्टी भने अब के गर्ने होला भनेर निर्णय लिन सकेकी छैनन्। यो कुरा सोचेर भुन्टी धेरै रुन्छिन्। अर्कोतिर भने विगतमा पनि आफ्नो पेटभित्र बच्चा रहँदा बालकुमारीले भने योजनाबद्ध रूपमा मारेको कुराहरू सम्झिन्छिन् भने आफ्नो गर्भवती हुँदा अनि आफ्नो पेटभित्र बच्चा रहँदा भूपेन्द्र कति धेरै खुसी थिए अनि र भुन्टीको सम्बन्ध राम्रो भएको पनि भुन्टीले सम्झिन्छिन्, तर अहिले भने त्यो सबै कुरा सोच्ने अवस्था नै छैन। ओ साथीहरू, अहिले त भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार देखाएर घरदेखि निकालिदिएका छन् अनि उनीहरूको सम्बन्ध बिग्रिसकेको छ। यता टोकलेले भने भुन्टीलाई के भएको छ भन्ने कुरा मजाले बुझ्न नै सकेका छैनन्। पक्कै पनि भुन्टीले त्यही भूपेन्द्रलाई सोचेर मात्र दुखी भएकी होलिन्, रोएकी होलिन् भनेर टोकलेले सोचेका छन्, तर सत्यता भने धेरै फरक छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। ओ साथीहरू, टोकलेले सोचे भन्दा सत्यता निकै फरक छ। यता टोकलेले यो कुरा भने थाहा पाउन सकेका छैनन्। भुन्टीले यो कुरा कसैलाई पनि भन्ने आँट नै गरेकी छैनन्। यता भुन्टी भने विरक्त मानेर एक्लै शान्त ठाउँमा बस्नको लागि हिँड्छिन् भने टोकलेले भने भुन्टीलाई घरमा देख्दै देख्दैनन्। यसरी घरमा नदेखिसकेपछि टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई पनि खोज्नको लागि जान्छन्। टोकले भने आत्तिँदै आफ्नी बहिनी भुन्टीलाई खोज्नको लागि हिँडिरहेका थिए। त्यही क्रममा टोकलेले भने आफ्नी श्रीमती पूर्णिमालाई अर्कै केटासँग बसेर गफ गरिरहेको देख्छन्। यसरी टोकलेले भने त्यहाँनिर आफ्नी श्रीमती पूर्णिमालाई अर्कै केटासँग बसेर गफ गरिरहेको देखिसकेपछि टोकले धेरै दुखी हुन्छन्। टोकले अनि पूर्णिमाको सम्बन्ध पनि बिग्रेको छ भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। पूर्णिमाले विगतमा देखाएको नराम्रो व्यवहार अनि टोकलेले पैसा कमाउन नसकेको भनेर पूर्णिमाकै कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध पनि बिग्रेको थियो। तर यता पूर्णिमा भने आफ्नो श्रीमान टोकलेसँग सहयोग माग्नको लागि आएकी थिइन्। कान्छी आमालाई फकाएर घर ल्याउनु पर्यो भन्दै पूर्णिमा टोकलेसँग सहयोग माग्नको लागि आएकी थिइन् भने सुरुमा त टोकले पूर्णिमासँग रिसाइरहेका थिए, त्यही भएर पूर्णिमालाई सहयोग गर्दिन भनेर भन्छन्। भुन्टीले भने टोकलेलाई सम्झाइ बुझाइ गर्छिन् अनि पूर्णिमालाई सहयोग गर्नको लागि आग्रह गर्छिन्। त्यही कारणले गर्दाखेरि मात्र टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई सहयोग गर्छन् अनि कान्छी आमालाई फकाएर घर फिर्ता ल्याउँछन्। यता पूर्णिमाले भने यता भुन्टीले गरेको यो सहयोग देख्दै देख्दिनन्। पूर्णिमाले त उल्टै भुन्टीमाथि झुटो आरोप लगाएकी छिन्। भुन्टीकै कारणले गर्दाखेरि यो सबै भएको हो, भुन्टीकै कारणले गर्दाखेरि टोकले मसँग रिसाएको छ भन्दै पूर्णिमा भने भुन्टीमाथि झुटो आरोप लगाएको हामीले देख्न सक्छौँ। यता पूर्णिमा भने अर्कै केटासँग बसेर घुमिरहेको अनि रमाइलो गरिरहेको देखिसकेपछि भने त्यहाँनिर टोकलेले पनि यो सबै कुरा देख्छन्। पूर्णिमा भने टोकले भए ठाउँमा गएर तिमीले सोचे जस्तो केही पनि होइन, ऊ मेरो साथी मात्र हो भने तापनि टोकले धेरै दुखी भएको हामीले देख्न सक्छौँ। किनभने विगतमा पनि टोकलेले पूर्णिमालाई त्यही केटासँग भेटाएको थियो। यसरी नै अहिले भने टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रदै गइरहेको छ। यता पूर्णिमाकी कान्छी आमा घर फिर्किसकेपछि भने कान्छी आमाले पूर्णिमालाई अर्कै केटासँग बाइकमा चढेर आएको पनि देख्छिन्। यो देखिसकेपछि कान्छी आमाले यो कुरा पूर्णिमाका बुवालाई भन्छिन् अनि पूर्णिमाका बुवाले भने पूर्णिमालाई राम्रोसँग सम्झाउँछन्। यसरी तैँले बे गरेर गइसकेपछि यसरी अन्जान केटाहरूसँग, त्यसमाथि पनि त अर्कै केटासँग बाइकमा घुम्नु राम्रो हुँदैन। अब भने तैँले आफ्नो श्रीमान टोकलेसँगको सम्बन्धलाई राम्रो बनाउँदै जानुपर्छ भनेर यता पूर्णिमाका बुवाले भने पूर्णिमालाई राम्रोसँग सल्लाह अनि सुझाव दिएका हुन्छन्। तर पूर्णिमा भने आफ्नो बुवाले दिएको सल्लाह र सुझाव नमानिकन म अब त्यो घरमा जानेवाला छुइनँ अनि अब भने टोकलेसँग मेरो सम्बन्ध कहिले पनि अगाडि बढ्न सक्दैन। अब भने टोकले आफ्नी बहिनीलाई घरमा ल्याएर राखेको छ। बहिनीको घरबार बिग्रेर अनि बहिनीले भूपेन्द्रसँग झगडा गरेर त्यो घरमा आएर बसेकी अरे। अनि भुन्टी जबसम्म त्यो घरमा हुन्छ मलाई त्यो घरमा राम्रो कसैले पनि गर्दैन, त्यही भएर टोकलेसँगको सम्बन्ध अब सधैँको लागि सक्यो। त्यति मात्र नभएर मलाई त भुन्टीकै कारणले गर्दाखेरि टोकले मसँग रिसाइरहेको छ जस्तो पनि लागेको छ। म टोकलेसँग यति धेरै बोल्ने कोसिस गर्दा पनि टोकलेले भने मलाई कहिले राम्रो व्यवहार गरेन अनि मजाले बोल्दा पनि बोलेन। पक्कै पनि यही भुन्टीले टोकलेलाई भड्काएकै कारणले गर्दाखेरि टोकलेले यसरी मसँग नराम्रो व्यवहार देखाएको होला भन्दै पूर्णिमा भने यसको आरोप अनि आफ्नो र टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको नै हात छ भन्दै भुन्टीलाई पो नराम्रो भनिरहेका छन्। यसरी अहिले भने टोकले अनि पूर्णिमाको सम्बन्ध पनि बिग्रनुमा पूर्णिमाको आफ्नै गल्ती छ, तर पूर्णिमाले भने यो कुरा सोच्दै सोचेकी छैनन्, आफ्नो गल्ती छ भन्ने कुरा महसुस नै गरेकी छैनन्। उल्टै पूर्णिमाले त यसको आरोप भुन्टीमाथि लगाएको हामीले देख्न सक्छौँ भने भुन्टी सिरियलको अर्कोतिर भुन्टी भने विरक्त मानेर एक्लै शान्त ठाउँमा गएर बस्नको लागि हिँडेको हामीले देखेका थियौँ। यता टोकले भने आफ्नी बहिनीलाई भुन्टीलाई खोज्नको लागि जान्छन्। भुन्टीलाई टोकलेले भने मन्दिरमा भेटाउँछन् अनि त्यही बसेर उनीहरूले कुराकानी गरिरहँदा उता गाउँबाट भुन्टीका ससुराले भने फोन गर्छन्। भुन्टीका ससुराले फोन गरेर हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुधार्नको लागि एकपटक भने प्रयास गर्नै पर्छ, अब जसरी पनि भुन्टीलाई एकपटक माफी दिन लगाएर अब भने भूपेन्द्र अनि भुन्टीलाई एक बनाउनु पर्छ भन्दै त्यहाँनिर भने गाउँबाट ससुराले फोन गरेर टोकलेलाई भनिरहेका थिए। भुन्टी साथमा रहँदा भूपेन्द्रको व्यवहार कति राम्रो हुन्छ, भुन्टीले छाडेर गइसकेपछि ऊ मसँग मजाले बोल्दा पनि बोल्दैन, त्यही भएर अब भने भूपेन्द्र अनि भुन्टीलाई हामीले एक बनाउने कोसिस गर्नुपर्छ भन्दै गाउँबाट ससुराले भने टोकलेलाई भनेका थिए। तर टोकलेले भने आफ्नी बहिनी भुन्टी त्यो घरमा कहिले पनि नजाने कुरा गर्छन्। त्यो घरमा भुन्टीलाई बुझ्ने भनेको तपाईँ मात्र हो, तर तपाईँको मात्र आश गरेर त्यो घरमा भने बस्नु हुँदैन, बाँकी सबैजनाले भुन्टीलाई दुःख मात्र दिने गर्छन्। त्यही भएर अब भने मेरी बहिनी भुन्टी त्यो घरमा कहिले पनि जानेवाला छैन अनि भूपेन्द्र र भुन्टीको सम्बन्ध सधैँको लागि सकिसकेको छ। यसो भन्दै टोकलेले भुन्टीका ससुरालाई भने जवाफ दिन्छन्। भुन्टीका ससुराले भने भुन्टीलाई अर्को जन्ममा बुहारी नभई छोरी भएर जन्मिनु भनेर भन्छन् भने त्यतिकैमा फोन पनि राखिदिन्छन्। यसरी अहिले भने टोकलेले भुन्टीका ससुरालाई पनि राम्ररी जवाफ दिएका छन्, तर टोकलेलाई भने भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा भने थाहा नै छैन। साथीहरू, के अब भने टोकलेले भुन्टी गर्भवती भएको कुरा थाहा पाउँछन् अनि टोकलेले यो कुरा थाहा पाए भने के गर्छन् होला त? के टोकलेले भुन्टीलाई भूपेन्द्रसँग पठाउँछन् कि पठाउँदैनन्? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।